कक्षा 3 मा पढ्ने दिपु विद्यालय आउनुभएको छ। कक्षामा आएर एक्लै चुपचाप बसिरहनु भएको छ। त्यतिकैमा उसको साथी सोनु आफ्नो बाबासँग विद्यालय आउनुभयो। सोनु सधैँ विद्यालय बाबासँग आउनुहुन्छ र सोनुको बाबाले सोनुलाई सधैँ हाँसी खुसी विद्यालय पठाउनुहुन्छ र सधैँ यसरी नै माया गरिरहनुहुन्छ।
बाबु, राम्रोसँग पढ ल, म बेलुका लिन आउँछु। बाई।
बाई।
मेरो पनि बाबा मम्मी नेपालमै भइदिएको भए यसै गरी नै मलाई पनि स्कुल छोड्न आउनुहुन्थ्यो।
दिपु, के सोचिरहेको?
केही होइन।
दिपु, आऊ खेल्न जाम।
नाइ, म खेल्दिनँ कि नाइ, म खेल्दिनँ।
कस्तो रहेछ ऊ त, खेल्न पनि नमान्ने। जहिले पनि ठुस्स पर्छ ऊ त। म त एक्लै खेल्छु। 1 2 3 4, 1 2 3 4। अब त घन्टी पनि बज्यो, क्लासमा जानु पर्यो। आहा, कति राम्रो बक्स, कसले किनिदिनु भएको?
बाबा मम्मीले विदेशबाट पठाइदिनु भएको।
तिमी त कति भाग्यमानी छौ यार।
दिपुले मनमा नै सोचिरहनु भएको छ।
मलाई किन लक्की भने होला? म लक्की हो र? लक्की त सोनु हो नि। सोनु सधैँ बाबा मम्मीसँग बस्छ, स्कुल सँगै हात समाएर आउँछ। म भने झोलाको डोली समाएर आउँछु सधैँ। यो झोलाको डोरी मात्रै त मेरो साथी हो नि।
तिम्रो त बाबा मम्मी विदेश, कस्ता कस्ता राम्रो सामान ल्याउँछु। आफ्नो त नयाँ सामान किनिदिनु भन्दा पनि पहिला फर्स्ट भएस् अनि किनिदिउँला भन्नुहुन्छ। किन दिपु, किन नबोलेको? दिपु, दिपु, म्याम आउनुभयो, उठ। Good afternoon ma'am.
Good afternoon students. सन्चै हुनुहुन्छ?
सन्चै छौँ म्याम।
Sit down.
धन्यवाद।
ल, मैले हिजो दिएको होमवर्क के थियो सोनु, भन त?
म्याम, फ्यामिली फोटो ल्याउने होइन होमवर्क?
हो, सबैले ल्याउनु भएको छ। आफ्नो प्रोजेक्ट सबैले अगाडि राख्नुहोस् त।
दिपु, हेर त मेरो फ्यामिली फोटो, अस्ति भर्खर खिचेको।
अँ, राम्रो छ।
म्याम, फ्यामिली फोटो पेस्ट गरेर ल्याएको छु, यी लिनुहोस् त।
खै ल्याऊ त। राम्रो छ। के भयो दिपु, उठ त। मैले त ल्याएको छैन नि म्याम, मसँग त फोटो नै छैन। दिपु, आज भोलि तिमी गृह कार्य नगर्ने, टोलाइरहने भएको देखेको छु। अब त प्यारेन्ट्सलाई कल गर्नु पर्ला। रोएर हुन्छ?
म्याम, दिपुको बाबा मम्मी धेरै भइसक्यो विदेश जानुभएको, फोटो पनि खिचेको छैन रे, सानो बेलाको मात्र छ रे, त्यही भएर गृह कार्य नगरेको हो रे।
हो र दिपु, त्यसो भए ठिकै छ, तर गृह कार्य पुरा गर है, पुरानो फोटो राखेर भए पनि। हुन्छ म्याम। आज हामी सेरोफेरोमा म र मेरो परिवारको पाठ पढाउन गइरहेको छु। सबैले ध्यान दिएर सुन्नुहोस् ल। ल हेर्नुहोस् त, यो बाबाको फोटो, यो मम्मीको फोटो र यो दादा दिदीको फोटो। यो एउटा परिवार हो। बुझ्नुभयो सबैले?
बुझ्यौँ म्याम।
घन्टी पनि बज्यो, सबैले भोलि पढेर आऊ ल।
हस्। दिपु, भोलि त शनिबार हो नि, बाबाले मलाई घुमाउन लाने रे, अनि रेस्टुरेन्ट पनि लान्छु भन्नुभएको छ। ल, आज घन्टी पनि बजिसक्यो, घर जाउँ हिँड। ऊ मेरो त बाबा आउनुभयो लिनलाई। तिमी त एक्लै जाने है दिपु?
हो, म त सधैँ एक्लै जान्छु नि घर।
बाबु, तिमी आयौ, ब्याग ल्याऊ।
आज लिन आउन ढिलो भयो कि क्या हो?
होइन, भएको छैन।
ल हिँड त आऊ त।
दिपु, म गएँ ल, तिमी एक्लै जाने होइन?
हो।
Bye bye.
Bye bye.
फेरि दिपुले मनमा नै सोच्न थाल्नुभयो। साथी र साथीको बाबा देखेपछि उसको मनमा फेरि सोच्ने कुराहरू धेरै खेल्न थाल्यो।
मेरो परिवार त छ नि, तर उहाँहरूको न्यानो स्पर्श नै छैन। मेरो बाबा मम्मी मात्रै किन फोनभित्र? फोनमा मात्रै देख्न र बोल्न पाउँछु, छुन रमाइलो गर्न खेल्न पाउँदैन साथीको जस्तो। मलाई पनि यसै गरी बाबा मम्मी कहिले लिन आउने होला? होइन, आज भोलि के भएको यो भान्जालाई? मान्छे सानो रिसकडा हुँदै गएको छ।
होइन, के भयो, किन हल्ला गरेको?
सोध्नुहोस् न आफ्नो भान्जालाई के भयो भनेर।
भान्जा यहाँ आऊ त, के भयो मेरो प्यारो भान्जालाई?
मामा, मेरो बाबा मम्मी कहिले आउनुहुन्छ?
खै बाबु, अस्ति फोन गर्दाखेरि छिट्टै आउँछु भन्दै हुनुहुन्थ्यो।
त्यो छिट्टै कहिले आउँछ मामा?
आउनुहुन्छन्, पख न।
अर्काको छोराछोरी जति माया गरेर राखे पनि हुँदैन, आफ्नो बाउआमै चाहिन्छ। हे भगवान।
त्यसो नभन न, तिम्रो हाम्रो छोराछोरी पनि यस्तै हुन्छन्। कहाँ बाबुआमा जस्तो हुन्छ त अरू, बुझ्नुपर्छ हामीले।
स्कुलबाट आएदेखि सधैँ रिसाउने, खाने बेला नखाने, घुम्न जाऊ भन्दा नजाने, मैले त सकिनँ बा भान्जालाई।
सानै छन्, के गर्नु, दिदी भिनाजुले जिम्मा लगाएर गएका छन्, के गर्नु।
मामा, मम्मी बाबालाई फोन गरिदिनु न, म कुरा गर्छु।
ल पख भान्जा, म फोन लगाइदिन्छु। यी लिउ फोन, राम्रोसँग कुरा गर मम्मी बाबासँग।
हेलो बाबा मम्मी, फोन भित्रको बाबा मम्मी, हजुरहरू सधैँभरि फोनभित्रै हो, यसै गरी कहिले आउनुहुन्छ यहाँ?
बाबु, मेरो सानो राजा, त्यसो नभन न, अब छिट्टै आउँला हामी। बाबु, तिमीलाई मोबाइल पठाइदिएका छौँ है, राम्रोसँग पढ्नु, राम्रोसँग मामा माइजूले भनेको मान्नु है बाबु, हामी छिट्टै आउँला।
त्यो छिट्टै कहिले हो? यहाँ म सधैँ एक्लै बस्ने हो।
बाबु, त्यसरी नरिसाउ न, यहाँ पनि त हाम्रो काम छ, हाम्रो बाध्यता छ, तिमीले बुझ्नुपर्छ। ल, यहाँ हाम्रो यहाँ ड्युटी बेलाको भइसकेछ, ड्युटी जानुपर्ने बेला भइसकेछ, के गर्ने होला बाबु? अहिले हामीले राख्यौँ ल, हाम्रो काम छ, हामी बिजी छौँ। ल बाबु है, बाई बाबु, बाई। मोबाइल पठाइदिउँला है बाबु।
कहिले आउँछ त्यो छिट्टो दिन, कहिले आउँछ त्यो छिट्टो दिन? बाबाको काखमा बस्ने, साथीहरूले जस्तै घुम्न जाने, कहिले पुरा हुन्छ सपना मेरो, कसले बुझ्छ भावना मेरो, कसले बुझ्छ भावना मेरो। मोबाइल होइन माया चाहिन्छ, फोनभित्र बोल्ने बामा होइन, अगाडि अगाडि न्यानो स्पर्श चाहिन्छ, बामा दुवैको साथ चाहिन्छ। फोनभित्र बोल्ने बामा होइन, साथमा बस्ने बामा चाहिन्छ। विद्यालय गयो कसैले बुझ्दैनन्, पढेनस् मात्र भन्छन्। घरमा बस्यो खाना लाउन पाकै छ, के को चिन्ता भन्छन्। समाजमा निस्कियो मोच छ, बामा विदेश भन्छन्। म आमा बाबा बिना सुत्न सिके, आमा बाबा बिना जन्मदिन मनाए, तर खुसी हुन अझै सिकिन। बामा बिना खुसी हुनै सकिन, बामा बिना खुसी हुनै सकिन। ठुलो भएपछि सबै कुरा बुझ्छस् भन्छन्, तर अहिले मेरो भावना कसैले बुझेनन्। मलाई महँगो खेलाउन होइन, बामाको काख चाहिन्छ, फोनभित्रको बाबा आमा होइन, सँगै बस्ने बामा चाहिन्छ।
बामाको काख चाहिन्छ, बामाको काख चाहिन्छ, बामाको काख